बङ्गालको उपनिवेशबाट मुक्ति पाउन दार्जीलिङ–सिक्किम एकीकरण मञ्चले विलयलाई अन्तिम विकल्प ठहर गरेको छ भने जनसाधारणले आत्मसात गरिसकेको यो मुद्दासँगै अभियानलाई अघि बढाएर लैजाने दोस्रो पुस्ताको नेतृत्व तयारी गर्न आन्तरिक कार्य पनि द्रुत गतिमा चलिरहेको जानकारी छ। एकीकरण पक्षधर गोर्खा राष्ट्रिय कंग्रेसद्वारा गत 7 जनवरी पालन 23औं वर्षगाँठपछि यही मुद्दालाई लिएर खडा दार्जीलिङ–सिक्किम एकीकरण मञ्चले आज बुधबार 17औं स्थापना दिवस पालन गरेको छ। दार्जीलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा मञ्च प्रमुख शंखरहाङ सुब्बा लगायत अन्य नेतृत्व र विभिन्न क्षेत्रबाट आएका कार्यकर्ताहरू यस अवसरमा उपस्थित थिए। यसबारे मिडियामा बोल्दै सुब्बाले स्थापना दिवस अवधिको बैठकबीच अन्तरिम विकल्प एकीकरणको मुद्दा अघि बढाएर लाने छलफल अनि प्रस्तावहरू पारित गरिएको बताए भने एकीकरण बाहेक बङ्गालको औपनिवेशबाट उन्मुक्ति पाउने अन्य विकल्प नरहेको यथार्थ जनसाधारणले अब बुझिसकेको उनले दावी गरेको छ।
एक प्रश्नको उत्तरमा शंखरहाङ सुब्बाले भने, दार्जीलिङ–सिक्किम सम्बन्धी एब्जर्ब एक्ट रिपिल गरिसकेको छ, तर यसमा दार्जीलिङ–सिक्किम एकीकरण मञ्च भन्न चाहन्छ कि एब्जर्ब एरिया एक्ट कसरी अनि कस कसलाई सोधेर लागू गरियो अनि कस कसलाई सोधेर यसलाई रिपिल गरियो, यसबारे गम्भीर गुत्थी लुकेर बसेको छ।
उपनिवेशवादबाट उम्किनको लागि सिक्किम दार्जीलिङ एकीकरण मञ्चले चाहिँ सुरु गरेको अभियान चाहिँ आज ठ्याक्कै 17 वर्ष लागेछ भनेर हामीले सिक्किम दार्जीलिङ एकीकरण मञ्चको 17औं स्थापना दिवस चाहिँ आज मनाएको हो। र आजको कार्यक्रममा हाम्रा सम्पूर्ण शाखा सङ्गठन प्रशाखाहरूबाट चाहिँ व्यापक रूपमा एउटा उपस्थिति दिने भयो। धेरै टाढा टाढाबाट आउनुभयो र हामीले आन्तरिक छलफल गऱ्यौँ। अब हाम्रो अभियानलाई कसरी दोहोऱ्याउने, कसरी लाने भन्ने कुरामा हामीले आलोचना गऱ्यौँ आज।
दाजु, विगत दिनमा तपाईँले उन्मुक्तिको अभियान चलाएको थियो, त्यो के कसो भइरहेको छ?
उन्मुक्ति त यही हो भाइ, उन्मुक्ति चाहिँ कसरी हुन्छ भन्ने कुरा सिक्किम दार्जीलिङ एकीकरणले मात्रै हुन्छ, अरूबाट हुँदैन, हुनै सम्भव नै छैन। र उन्मुक्तिको यो पनि एउटा अभियान हो र सिक्किम दार्जीलिङ एकीकरणले चाहिँ उन्मुक्ति चाहिँ यही आन्दोलन, यही अभियान मार्फत चाहिँ दिन सक्दछ। र हामी उन्मुक्तिसँग चाहिँ गाँसिएका नै छौँ। जनताले चाहेको उन्मुक्ति हो र एकीकरण नै दिलाउँछ भन्ने सबैमा आश्वस्त छौँ।
जुन आज तपाईँहरू मिटिङमा धेरै भेला भयो है, यसमा मेन तपाईँले के कस्तो खालके दार्जिलिङलाई लिएर कस्तो खालके पारित केही गर्नुभयो आजको मिटिङमा?
हामी त हाम्रो प्रस्तावहरू भनौँ, आलोचना भनौँ, सभाहरू चाहिँ एउटामा हाम्रो अहिंसात्मक आन्दोलन हुन्छ। जनतालाई मर्का पर्ने कुनै हाम्रो अभियान हुँदैन। जनतालाई तर्साउने, भड्काउने, चन्दा उठाउने, झन्डा बेच्ने हाम्रो हुँदैन, त्यो थिएन है, अहिले पनि छैन। त्यसैमा हामी अडिग छौँ र त्यही कार्यक्रम लिएर चाहिँ हामी लगातार रूपले चाहिँ कार्यक्रम गर्ने हाम्रो योजना छ। आज त्यही भयो। जनतालाई तर्साएर त्यो र्याली गरेर के के गरेर भने हामी त्यो रहेन।
17 वर्षको लगावमा तपाईँहरू टेक्नुभयो, तर तपाईँहरूलाई के लाग्छ अहिले 20को 19 भयो अथवा 19को 20 भयो, के तपाईँहरूको पार्टीमा कस्तो खालको फरक परेको छ?
धेरै फरक परेको छ, धेरै फरक परेको छ। बङ्गालबाट छुट्टिने सशक्त माध्यम चाहिँ सिक्किम दार्जीलिङ एकीकरण भन्नेको सन्देश चाहिँ जनताले पाइसकेका छन् र यसलाई हामीले कसरी उपभोग गर्छौँ त्यो चाहिँ हाम्रो कुराहरू भयो। त्यो नै अहिलेको स्थितिमा चाहिँ सबैभन्दा ठुलो उपलब्धि थियो। जनताले अब अरू कुरामा चाहिँ विश्वास गर्दैन, दस्तावेजलाई विश्वास गर्छ, तथ्यमा विश्वास गर्छ भन्ने कुरा हामीले महसुस सन्देश पाएका छौँ। अनि यो मैले भने नि, मुखमै जन्मिने बित्तिकै मुखमा गोर्खाल्यान्ड भन्ने झुन्डसँग चाहिँ अब जनताको विश्वास हुँदैन।
दाजु,
ओठे गोर्खाल्यान्ड र जुठे नेताहरू हामीले पहिला भनिसकेको छौँ। अनि यो बङ्गालको जुठो खाएर ओठमा गोर्खाल्यान्ड झुन्डाएर चाहिँ जुन चाहिँ एउटा शैली थियो उनीहरूलाई चाहिँ जनताले चाहिँ विश्वास गर्न छोडे। यो नै सबैभन्दा हाम्रो ठुलो उपलब्धि हो।
कुनै पनि व्यवस्था पाउनुको लागि अथवा स्टेटै पाउनुको लागि होइन, विभाजित हुनुको लागि एउटा म्यान्डेट त जरुरत हुन्छ। तपाईँहरूको 17 वर्ष लागिसक्यो तर पनि तपाईँहरूकोमा त्यो म्यान्डेट छैन, के यो सम्भव हुनसक्छ भन्ने कुरा नि?
होइन, म्यान्डेट त हामीसँग छँदैछ नि। बङ्गालबाट छुट्टिनुको लागि चाहिँ यहाँ अरूले त जित्ने कुरा रहेन होइन। बङ्गालबाट छुट्टिने कुरामा नै यहाँको मान्छेले त म्यान्डेट दिइरहेछ। हाम्रो म्यान्डेट के हो नि, हामी बङ्गालमा बस्दैनौँ भने चाहे त्यो कुनै पनि पार्टीले लगेको होस्, त्यो जनताको म्यान्डेट हो नि त। त्यो जसले चाहिँ म्यान्डेट दियो त्यो म्यान्डेट चाहिँ बङ्गालबाट छुट्टिने कुराहरू हो नि त। त्यो त सिक्किम दार्जीलिङ एकीकरण पनि त हो नि। बङ्गालबाट नछुटिने कुरामा चाहिँ जनताले भोट लगाइरहेछ, म्यान्डेट भनेको थियो। यद्यपि हामी आफै चाहिँ यसको लागि चाहिँ म्यान्डेट मागेका छैनौँ, किनभने ब्यालेट पोलिटिक्समा छैनौँ, चुनावी रणनीति हाम्रो छैन भनेपछि आफै चाहिँ मागेको छैनौँ। किनभने दार्जिलिङका जनताले चाहिँ सिक्किमसँग मिल्छु भनेर चाहिँ 1978मा नै म्यान्डेट दिइसकेको हो। 1978मा दार्जिलिङका जनताले सिक्किमसँग मिल्नुपर्छ, जरुरी छ भनेर चाहिँ त्यति नै बेला चाहिँ भोटमा एमपी पठाएको नि जिताएर
तर पनि त्यति बेला पनि यो फत्ते हुनु सकेन नि, के कारण लाग्छ तपाईँलाई?
किन भन्दाखेरि केन्द्र सरकारमा चाहिँ यो मुद्दाको पक्षमा चाहिँ केन्द्र सरकार उभिएको थिएन। त्यतिखेर अर्कै विचारधारा चाहिँ भारतमा जन्मिएको थियो, जनता दल युनाइटेडले चाहिँ सरकार बनायो र यो विचारधारा त्यहाँनिर पुर्याउनु सक्ने चाहिँ हाम्रो त्यतिखेर अब एमपी नै भएन अब है। त्यसले गर्दा हामी फेल खायौँ त्यति बेला। तर
सिक्किम एकीकरण मञ्चले चाहिँ अथवा बङ्गाल सरकार अथवा केन्द्र सरकार अथवा सिक्किम सरकारलाई नै यस्तो खालको हुनुपर्छ भनेर चाहिँ कतिपल्ट चाहिँ तपाईँहरूले दस्तावेज उहाँहरूलाई बुझाउनु भयो या बुझाउनु भएको छैन? के गर्नुभएको छ यसको विषयमा चाहिँ तपाईँले?
दस्तावेज त हामीले धेरैचोटि बुझायौँ, तर अब अहिले धेरैचोटि बुझायौँ, त्यसको अब प्रमाणै अब एकदमै क्या त ज्यादा छ अब है।
दस्तावेज यत्रो बुझाएर पनि तपाईँहरू अहिलेसम्म केही हुनु नसकेको कारण के लाग्छ तपाईँले? त्यो दस्तावेजलाई फलोअप नगरेर हो या अथवा के कारण चाहिँ यो थाँतीमा रहेको होला?
होइन, यो चाहिँ हामी अल्पसङ्ख्यामा छौँ, बङ्गालबाट छुटिनुपर्छ भन्ने सोच भएको मान्छेहरू अथवा यहाँको हामी भनौँ राजनीति, पोलिटिकल राजनीति के हो, एउटा एमपी तिनवटा एमएलए, अन्त हामीलाई त टेर्दैन नि भाइ, यादै गर्दैन नि, हामी डट मात्रै हो नि। यसको लागि चाहिँ राजनीतिक परिपाटीतिर नगरेर चाहिँ संवैधानिक स्थितिमा जाउँ भन्ने हामी योजना हो। र अहिले यो खुलासा गऱ्यो भने यहाँनिर मुद्दाविहीन पार्टीहरू फेरि राल चुहाउँछ, हाम्रो फेरि मुद्दा खोज्छ है।
मैले यो भन्दा अलिक अगाडि पनि भने नि म्यान्डेटको जरुरत छ भनेर भन्नु भने तपाईँले म्यान्डेटै छैन भन्नुहुँदैछ हो। अनि फेरि म्यान्डेटको जरुरत त छ नि त, म्यान्डेट भएको भए त तपाईँहरूले यो फत्ते गर्नु सक्नुहुन्थ्यो त, म्यान्डेट छैन भन्नुहुँदैछ।
अनि हामीसँग चाहिँ हामीले म्यान्डेट, अनि म्यान्डेट होइन म्यान्डेट त गोर्खाल्यान्डको लागि दिएको त फत्ते भएन नि। त्यो गोर्खाल्यान्डका लागि लगेको म्यान्डेट नै हाम्रो पनि म्यान्डेट हो नि भाइ, किन हामी बङ्गालबाट छुट्टिन चाहँदैनौँ र हामी मात्रै सिक्किम दार्जिलिङसँग मिल्नै पर्छ भनेर चाहिँ हामीले म्यान्डेट कहिले पनि मागेनौँ, किनभने पहिले सुरु पाइसकेको कुराहरू हो नि त, 78मै लगिसकेको कुरा फेरि हामी किन दोहोऱ्याउने? यहाँ त त्यो कुरालाई डाइभर्ट गरेर पन्साएर
फेरि विदाउट म्यान्डेट त कुनै फत्ते हुने कुरा त आएन नि त होइन।
त्यही कुरो चाहिँ दार्जिलिङमा सब नेताले बुझेका छैनन्। हामी चाहिँ बुझेको, तर त्यसको कार्यशैली हामीसँग भिन्दै छ। समयमा हामी त्यो कार्यशैली लिएर जान्छौँ। म्यान्डेट चाहिँदैन नि भाइ, सिक्किम दार्जिलिङ एकीकरणको लागि म्यान्डेट चाहिएन,
मेन चाहिँ सिक्किम दार्जिलिङ एकीकरणलाई म्यान्डेट चाहिएन भने
एउटा समर्थन चाहियो।
जनताको समर्थन भनेको त म्यान्डेट हो होइन।
होइन, त्यो त भोटमा जाने हो नि त।
भोटमा नजिते त कुनै पनि समाधानको समस्या हल हुन्छ भन्ने कुरा नि त।
कुरा घुमियो है। म्यान्डेट चाहिँ यस्तो तरिकाले चाहिँ केही प्रतिशत, अब हामीसँग त अहिले जिरो भनौँ न, एकीकरण हामी गराउँदैछौँ, हामी त आजमाएकै छौँ, हामीसँग कतिजना मान्छे छ र पनि हाम्रो काम गरि नै राखेका छौँ। र म्यान्डेट लिएर जानेहरूले पनि त त्यो त उनीहरूको त पाएको छैन भनिसकेपछि हाम्रो म्यान्डेट चाहिँ यो जनताले केही हदसम्म चाहिँ हामीलाई चाहिँ बुझ्छौँ नि, थाहा लाग्छ नि, ल गर्नुपर्छ भने केही हदसम्म हामी माथि आयो भने त हामी काम गर्नु तयारी छौँ। र हामीलाई म्यान्डेट भनेको चाहिँ भोटको लागि चाहिँ होइन, भोटको लागि चाहिँ म्यान्डेट चाहिएन। जनताले चाहिँ ल यो ठिक छ भनेर चाहिँ अरू राजनीतिक पार्टीहरूलाई, दलहरूलाई चाहिँ यता पनि झुकाउ राखिएको खण्डमा राजनीतिक दलका नेताहरूले पनि त्यो म्यान्डेट चाहिँ सही सिद्ध हुन्छ। र हाम्रो म्यान्डेट चाहिँ त्यो हो। हामी चुनाव लड्यौँ भने त भाइ बर्बादै हुन्छ नि। त्यो चुनावी म्यान्डेट चाहिँ हाम्रो होइन, जनताको केही प्रतिशत यतातिर झुकाउ मात्रै आयो भने त हामी तयारी छौँ, किनभने मुद्दा भनेको रहेको यही मात्रै हो। र आज हामीले कार्यशैली चाहिँ हाम्रो रणनीति चाहिँ खुलासा गऱ्यो भने यी म्यान्डेट अगाडिबाटै पाइसकेका नेतृत्वहरूले, पार्टीहरूले त हाम्रो मुद्दा त फेरि क्यापिटलाइज गरेर फेरि बेची बेची खान्छ नि त। त्यो भएर हामी त अब यी पार्टीहरू, यी नेताहरू आफै ध्वस्त हुन्, यिनीहरूको आन्दोलनमुखी नकाब चाहिँ मुखबाट चाहिँ उत्रियोस् जनताको अगाडि भनेर हामी पर्खिरहेका छौँ त। कसरी गोर्खाल्यान्ड मिल्याउ त? एउटा कुरा सोझै है, चुनौतीहरू अस्तित्वहरू कसरी ल्याउँछौ भन त, अब तिमीसँग के रहेछ? यति बेला हामीले आफ्नो चाहिँ कार्यशैली प्रस्तुत गऱ्यो भने उनीहरू त कोसाबार हुन्छ नि भयो नि त। इमान्दारितापूर्वक काम गरि नै राखेका छौँ, काम गर्दैछौँ। अन्त हामीसँग त त्यस्तो जनशक्ति पनि हामीले बटुलेका छैनौँ, यो कुरा मात्रै जनतालाई भन्दैछौँ त। र अवस्थामा भए हामी काम गर्छौँ, हाम्रो कार्यशैली, हाम्रो रणनीतिले हामी त सही सिद्ध हुन्छौँ भनेर हाम्रो जुन चाहिँ शैली छ त्यसलाई त अहिले लानु नै भएन हामीले। म्यान्डेट चाहिँ त्यति बेला पाउँछौँ। अब कसले चाहिँ म्यान्डेट पाउने त? के हिसाबले म्यान्डेट? त्यो म्यान्डेट त अब हामीसँग आउँछ, किन हामीलाई आशा गरिरहेको छ। केही रहेन दार्जिलिङमा, अब रहेन, मुद्दा नै छैन। पानी बिनाको माछा जस्तो यहाँका नेताहरू त ए कता जाने, कसरी ल्याउने अब?
भनेपछि दार्जिलिङको जनताले पनि सिक्किम एकीकरण मञ्चलाई चाहिँ एउटा अप्सनको रूपमा राखेको छ अन्तिम।
होइन, अब अप्सन त यो त अब खाँटी हुने हो नि, यहाँदेखि छँदै छैन। विकल्प के छ? बङ्गालबाट कसरी छुटाउँछौ? विकल्प प्रस्तुत गर्नु। यदि हामी असत्य सत्य होइन भने सत्य के हो उनीहरूले बताउनु पर्यो। हामी त सत्य हो भनेर बताउँदैछौँ, त्यही चाहिँ म्यान्डेट हुन्छ भाइ।
दाजु, Sikkim Darjeeling एकीकरण जब मञ्च जब फर्म भयो तबदेखि एब्जर्ब एरिया एक्टलाई एउटा कालो दिन भनेर मनाइँदै थियो, पालन गर्थ्यो।
हुन्छ, thank you.
तर एब्जर्ब एक्ट पनि रिपिल भयो। अब त्यसलाई त्यो तहसम्म लानु सकेन नि दार्जिलिङ सिक्किम एकीकरण मञ्चले।
जुन चाहिँ यो विषयलाई के भन्न?
प्रवीण भाइले यस्तो चाहिँ कुरा सोध्छ भनेर मलाई आशा गरेको थिइनँ कि मिठो। यही हो भाइ मूल कुरो चाहिँ, मूल कुरो यही हो। तिमीले कसलाई भनेर चाहिँ एब्जर्ब एरिया एक्ट लगायो, केन्द्र सरकारलाई सोध्नुपर्ने होइन? दार्जिलिङको मान्छेलाई सोध्यो, यहाँको एमएलएलाई थाहा भयो, यहाँको एमपीलाई थाहा भयो, केन्द्र सरकारले लगाइदियो त। अब फेरि किन चाहिँ तिमीले चाहिँ फेरि यो रिपिल गर्यो, कसलाई सोध्यौ? रिपिल गर्दाखेरि कसैले सोध्यो? अब यो सोध्नुपर्ने चाहिँ एकीकरण मञ्चले हो, किन हामीलाई सम्बन्धित, किन हामीले त्यो मुद्दा उठाएको, यहाँको नेतालाई यहाँको राजनीतिक दललाई यो मुद्दामा चासो पनि थिएन, उठाएन। तर हामीले सोध्नुपर्ने, हामीमाथि केही भइ परि आयो भने चाहिँ मदन दाजुले, म बारम्बार भन्दैछु, मदन दाजुले सही कुरा प्रस्तुत गर्छु भनेर भन्दा चाहिँ उहाँको दिउँसो के भयो, हत्या भयो, केही कारण थियो होला। अब हामीले चाहिँ एब्जर्ब एरिया भूमिमा चाहिँ किन लगायो, किन निकाल्यो भनेर सोध्नुपर्ने त हो नि त। हामीमाथि केही आयो भने, त्यस्तो खालको पऱ्यो भने चाहिँ कसले जिम्मा लिने? त्यसले गर्दाखेरि हामी अहिले चाहिँ त्यतातिर नगएर चाहिँ सङ्गठनलाई अगाडि लगेर चाहिँ हामी चाहिँ दोस्रो पुस्ताको नेताहरू चाहिँ तयारी गर्दैछौँ, ताकि हामीमाथि केही भइपरि आएको खण्डमा पनि यी नेतृत्वले चाहिँ हाम्रो काम अगाडि बढाउँछ। हाम्रो त्यो लङ टर्म हो भाइ, काम गर्दाखेरि हामी नै छताछुल्लो भयो भने त अब अर्को पुस्ताले सम्हाल्नु पऱ्यो। र आज गोर्खालीबाट मदन तामाङ विलुप्तिर जाँदाखेरि के भयो गोर्खालीको अवस्था? सुभाष घिसिङ जेएनएफबाट बितेर जाँदाखेरि जेएनएफको अवस्था के भयो? त्यो हामी चाहिँ दोस्रो पुस्ताको नेताहरू तयारी गर्छौँ। यो तयारी भइसकेपछि के के गर्छौँ भाइ? तपाईँले भनेको एकदम राम्रो मिठो कुरा, हामी गर्छौँ, तयारी पनि छौँ। तर भारत सरकारलाई चुनौती दिने, बङ्गाल सरकारलाई चुनौती दिँदाखेरि है गोर्खालाई मास्टर गोर्खै उत्पन्न भयो भनेको चाहिँ हामीले चुनौतीपूर्वक काम गर्दाखेरि हाम्रो अवस्था के होला? हामी बाँच्ने बचाउने हाम्रो रणनीति छ। आफू पनि बाँच्ने, जनतालाई बचाउने, नेतृत्व पनि बचाउने। नेतृत्वको सङ्कट चाहिँ सिक्किम दार्जिलिङ एकीकरण चाहिँ पर्नु नदिने र दोस्रो पुस्ताको नेतृत्व तयारी भइसकेपछि हामी केही पनि गर्छौँ भाइ, अलिक तयारी हुँदैछ।
हुन्छ, thank you दाजु।
हुन्छ, धन्यवाद।